पारस खड्कालाई कमजोर बनाउने रणनीतिमा शिक्षा मन्त्री, क्यानमाथि बढ्दो हस्तक्षेप। नेपाली क्रिकेट अहिले इतिहासमै उचाइतर्फ अघि बढिरहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको सफल आयोजना, घरेलु क्रिकेटको विस्तार, खेलाडीको आर्थिक अवस्था सुधार तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको बढ्दो उपस्थिति हेर्दा क्रिकेटप्रति जनविश्वास पनि बढेको छ। तर यही समयमा नेपाल क्रिकेट सङ्घ क्यानमाथि सरकारी हस्तक्षेप बढेको भन्दै खेलकुद वृत्तमा तीव्र आलोचना सुरु भएको छ। विशेष गरी क्यानका सचिव पारस खड्कालाई कमजोर बनाउने उद्देश्यसहित योजनाबद्ध गतिविधि भइरहेको आरोप समेत लाग्न थालेको छ। हालै राष्ट्रिय खेलकुद परिषद राखेपले क्यानको प्रवक्ता छुम्बी लामालाई कुनै स्पष्ट कारण नखुलाई फिर्ता बोलाएपछि विवाद थप चर्किएको हो। लामा पारस खड्काका निकट सहयोगी मानिन्थे। क्यानको निर्णय सार्वजनिक गर्ने, सञ्चार माध्यममा संस्थाको बचाउ गर्ने र सङ्गठनभित्र समन्वयकारी भूमिका खेल्ने व्यक्तिलाई अचानक हटाइनुलाई धेरैले पारसको दाहिने हात काट्ने प्रयासको रूपमा व्याख्या गर्न थालेका छन्। यसअघि पनि क्यानभित्रको असन्तुष्टि समूहले पारस विरुद्ध निरन्तर दबाव सिर्जना गर्दै आएको थियो। एनपिएलको आर्थिक पारदर्शिता, कार्यशैली र निर्णय प्रक्रियालाई लिएर प्रश्न उठाए पनि ती विषयहरू साधारण सभाबाट पारित भइसकेका छन्। त्यसपछि पनि मन्त्रालय र राखेप मार्फत पटक पटक स्पष्टीकरण माग्ने, अख्तियारमा परेका उजुरीलाई आधार बनाएर कारवाहीको चेतावनी दिने कार्य भइरहेको छ। युवा तथा खेलकुद मन्त्रालयले राखेपलाई पत्र पठाउँदै क्यानले कानुनी प्रक्रिया पालना नगरेको भन्दै आवश्यक कारवाही अघि बढाउन निर्देशन दिएको थियो। खेलकुद विकास ऐन 2077 को दफा 29 अनुसार क्यानलाई निलम्बनसम्म गर्न सक्ने सङ्केत पत्रमा गरिएको थियो। यसले खेलकुद क्षेत्रमा तरङ्ग पैदा गरेको छ। खेलकुद विश्लेषकहरूका अनुसार अहिलेको विवाद प्रशासनिक भन्दा बढी राजनीतिक देखिन्छ। नेपाली क्रिकेटमा पारस खड्काको लोकप्रियता र प्रभाव बढ्दै जाँदा उनलाई आगामी नेतृत्वबाट रोक्ने प्रयास भइरहेको टिप्पणी हुन थालेको छ। अर्को कार्यकालमा उनी अध्यक्ष बन्ने सम्भावना बलियो भएकाले विरोधी समूहहरू सक्रिय बनेको विश्लेषण गरिन्छ। क्यानभित्र मतभेद हुनु स्वाभाविक भए पनि सरकारी संयन्त्र नै प्रयोग गरेर दबाव सिर्जना गर्नु उचित नभएको धेरैको भनाइ छ। विगतमा सरकारी हस्तक्षेपकै कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले क्यानलाई निलम्बन गरेको इतिहास अझै ताजा नै छ। त्यति बेला नेपाली क्रिकेट वर्षौंसम्म सङ्कटमा परेको थियो। पारस खड्का नेतृत्वमा भने नेपाली क्रिकेटले उल्लेखनीय उपलब्धि हासिल गरेको समर्थकहरूको तर्क छ। एनपिएललाई अन्तर्राष्ट्रिय स्तरको फ्रेन्चाइज लिगमा रूपान्तरण स्थापित गर्ने प्रयास, महिला र पुरुष दुवै क्रिकेटको संरचना विस्तार, नयाँ खेलाडी उत्पादन र आर्थिक स्रोत वृद्धि उनका महत्त्वपूर्ण उपलब्धि मानिन्छन्। यही अवस्थामा क्यानलाई सहयोग गर्नुको सट्टा हस्तक्षेप बढ्नुले सरकारको नियतमाथि प्रश्न उठेको छ। आलोचकहरूले युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलमाथि समेत प्रश्न उठाइरहेका छन्। क्रिकेटप्रति रुचि देखाउनु मात्र पर्याप्त नभई क्रिकेट विकासका लागि स्थिर वातावरण निर्माण गर्नु सरकारको दायित्व भएको उनीहरूको भनाइ छ। यदि सरकार र राखेपले क्यानमाथि अनावश्यक दबाव र हस्तक्षेप जारी राखे त्यसको असर नेपाली क्रिकेटको भविष्यमा पर्न सक्ने चेतावनी खेलकुद विकासका जानकारहरूले दिएका छन्। अहिले नेपाली क्रिकेट उकालो लागिरहेका बेला फेरि राजनीतिक र प्रशासनिक खिचातानीले सङ्कट निम्त्याउने खतरा बढेको देखिन्छ।